निवासी या सम्पूर्णलाई म यो भन्न चाहन्छु कि छोटो मात्रै यो लापरवाही बिल्कुलै नगरिकन आफ्नो स्थानमा बसिदिनु होला।
विश्वभर एउटा कोरोना भाइरसको सन्तास छ। त्यो सन्तासको बिचमा नेपाल यति बेला लकडाउनको अवस्थामा छ। कोही व्यक्तिलाई लकडाउन के हो भन्ने कुरा थाहा छैन। कोही व्यक्ति लकडाउनको अर्थ नबुझेकै कारणले बाहिर निस्किएको छ र कोही व्यक्ति यसैलाई प्रयोग गरेर, यसै अस्त्रलाई प्रयोग गरेर यसको दुरुपयोग गरिरहेको अवस्था पनि छ। र त्यो अवस्थामा के छ त पाणिनी गाउँपालिकाको पछिल्लो समयमा सुरक्षा व्यवस्था अथवा आम जनताले यो लकडाउन भन्ने कुरा के हो भनेर कसरी बुझ्ने भन्ने विषयमा कुराकानी गर्नका लागि पाणिनी गाउँपालिका स्थित पाली प्रहरी चौकी प्रमुख असई गंज वहादुर घर्तिमगरलाई मैले अर्घाखाँची डट कमकै स्टुडियोमा ल्याउने प्रयत्न गरेको थिएँ र अर्घाखाँची डट कमको सम्पर्कमा ल्याइसके पछाडि मैले सबैभन्दा पहिला उहाँलाई सोधेको थिएँ, आम जनताले बुझ्ने भाषामा भनिदिनुहोस् कि यो लकडाउन के हो र यो तपाईँको क्षेत्रभित्र लकडाउनको असर कस्तो परिरहेछ?
यसमा लकडाउन भन्ने कतिपय आम जनतामा सर्वसाधारणहरूमा थाहा नहुन सक्छ। त्यसको चाहिँ विस्तृत रूपमा हामी सबै भन्दै गएका छौँ। हामी एकदमै परिचालित छौँ र यसमा सुरक्षाको अहिलेको विकराल अवस्थालाई मध्यनजर गरी सुरक्षाको हिसाबले सबै परिचालित भएका छौँ र जनतामा त्रसित नहुन, आत्ममनोबलका साथ घरभित्रै बस्न, सार्वजनिक स्थानहरूमा भेला जम्मा नहुन र सवारी साधन एकदमै निजी या सार्वजनिक सवारी साधनमा पनि रोक लगाइएको छ। र यताकता हिँड्ने कसैको अब इमर्जेन्सी त्यस्तो नभई नहुने त्यस्तो भएका व्यक्तिहरूलाई चाहिँ उसको इमर्जेन्सीतामा प्राथमिकता दिई हेरेर हामी बुझेर त्यसरी निर्देशन भए गरे निर्देशनअनुसार गरिरहेको छौँ।
यो जस्तै यो लकडाउन भनेको के हो भन्ने कुरा नबुझेर कोही व्यक्तिहरू अहिले बाटोतिर पनि निस्केको अवस्था पनि केही केही भेटिन्छ, त्यति बाक्लो चाहिँ छैन।
र
तर यो लकडाउन हो कि यो कर्फ्यू हो कि अथवा यो एकैछिन देखाउनको लागि अथवा आफ्नो तरिकाले बाहिर निस्किँदै गर्दा पनि केही फरक पर्दैन भन्ने प्रकारले व्यक्तिहरूले जो लापरवाही गरेको अवस्था छ। अनि तपाईँहरू बिहानैदेखि अब आज लकडाउनको पहिलो दिन नै पुरै ठाउँमा चाहिँ परिचालन पनि हुनुभएको छ। समग्रमा के छ यो ठाउँमा कस्तो अवस्था देख्नुभयो र आम जनताले बुझ्दै गर्दा यो लकडाउनलाई कसरी बुझिदिने सर?
लकडाउन भनेको यो कर्फ्यू नै चाहिँ नभई सेम जस्तै हो, तर यो कोरोना भाइरसलाई लिएर नफैलियोस्, रोगहरू चाहिँ यदि भित्रिएछ भने पनि एकअर्कामा नसरोस् भन्नको लागि या आफ्नो आफैलाई चाहिँ सेन्सिटिभ राख्न, सुरक्षित राख्नको लागि गरिएको एउटा प्रक्रिया हो र यसमा अति नै सुरक्षित हुनुपर्ने अवस्था छ र सार्वजनिक स्थानहरूमा भेला जम्मा हुन गर्नु भएन, घरदेखि बाहिर बिल्कुलै निस्किनु भएन, सडक यातायातमा अब त्यसरी चाहिँ हिँडडुल गर्नु भएन।
यो यति थोरै मैले जोड्न चाहेँ, तपाईँहरू बिहानदेखि कैयौँ ठाउँ डुल्नु भएको छ, विशेष गरेर मैदान धातीबाङका विभिन्न ठाउँहरू, अब पाली अडगुरीको क्षेत्रमा पनि तपाईँले चाहिँ व्यापक बिहानैदेखि नै हिँड्नु भएको छ र अहिलेसम्म त्यस्तो केही अवस्था भेटाउनु भयो जो अवज्ञा गरेर बाहिर निस्केको अथवा छैन?
त्यस्तै गरी अवज्ञा गरेर अब राज्यको निर्देशनलाई अवज्ञा गरेर अब त्यसरी निस्केको हामी यहाँ मेरो आफ्नो जिम्मेवार इलाकामा चाहिँ त्यस्तो भेटिएको छैन।
हजुर,
भेटिए खण्डमा चाहिँ अब निर्देशन बमोजिम गरिनेछ र हालसम्म त्यस्तो किसिमको अवज्ञा गर्ने त्यस्तो भेटिएको छैन र गर्नु।
त्यस्तो अवस्था भेटिएको छैन। यो अन्तिममा यति बेला हामीलाई हेरेर बस्नुहुने विशेष गरेर तपाईँको एरियाको व्यक्ति, तपाईँको एरिया भन्दा पनि यो समग्रमा यो पोसाकसँग जोडिएको सिङ्गो नेपाल हो र सिङ्गो नेपालभित्र रहने व्यक्तिले सुरक्षाकर्मीले अथवा सुरक्षाकर्मीलाई के के गर्न सक्छ है, अथवा यो लकडाउनको अवस्थामा बाहिर निस्केको अखण्डमा यो कारवाही ठ्याक्कै केही गर्छ भन्ने केही छ सर?
कारवाही हुन्छ, कारवाही नहुने होइन। त्यो सरकारको निर्देशन अरू आदेशहरू भनाइलाई अपहेलना जस्तो हुन्छ। यो जारी भइसकेपछि सूचनाहरू चाहिँ सबै जारी भइसकेपछि यो आफू खुसी गर्ने, निर्देशन भनाइमा नमान्ने, सुरक्षा निकायले कर्मीले चाहिँ सुरक्षित राख्नको लागि भनाइ नमान्ने त्यस्ता व्यक्तिहरूलाई अवश्य नै कारवाही, निश्चित नै कारवाही हुन्छ। कारवाही नहुने त कुरै भएन।
धन्यवाद। दर्शकहरू, यति बेला तपाईँ अर्घाखाँची.com मार्फत हेर्दै हुनुहुन्छ वास्तवमा पाणिनी गाउँपालिकामा विशेष गरेर यो लकडाउनको अवस्था के छ, सुरक्षा व्यवस्था कतिको कडा गरिएको छ अनि सुरक्षा व्यवस्था कडा गर्नुको कारण के हो भन्ने विषयमा यति बेला म पाली प्रहरी चौकी प्रमुख गञ्जबहादुर घर्तिमगरसँग कुराकानी गर्दैछु र उहाँले भने बमोजिम नै यो लापरवाही नगरिदिनु होला कसैले पनि, किनकि हामी आफ्नो सुरक्षाका लागि प्रहरी अथवा डाक्टरहरू जनताको सुरक्षाका लागि आफूलाई जोखिममा पार्दै हरेक ठाउँमा हिँडेको अवस्था छ र हामी पत्रकारहरू पनि, म आफै पनि विभिन्न ठाउँमा पुगेँ र त्यहाँको कन्डिसन हेर्दै गर्दा अवस्था सामान्य छ, त्यस्तो सङ्क्रमण बढिएको भन्ने छैन, त्रास त्यति बढी लिनुपर्ने अवस्था छैन, रोग आफै आउँदैन, रोग लिएर बाहिर कोही पनि नजानुहोस्। र अन्त्यमा पाणिनीवासीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अन्त्यमा म सम्पूर्ण पाणिनीवासी या सम्पूर्णलाई म यो भन्न चाहन्छु कि छोटो मात्रै यो लापरवाही बिल्कुलै नगरिकन आफ्नो स्थानमा बसिदिनु होला। यदि विदेशबाट या भारत अन्य तेस्रो मुलुकबाट कोही पस्नु भएको छ भने मैले आफ्नो घरमै क्वारेन्टाइन एरिया, निश्चित क्वारेन्टाइन एरियामै रहनु आग्रह गर्छु। भोलि पालिकाहरूले चाहिँ खडा गरेको क्वारेन्टाइनमा चाहिँ राख्नुपर्ने अवस्था पनि आउँछ यदि घरदेखि बाहिर आफू खुसी हिँड्ने त्यस्तो किसिमको भेटियो भने।
हजुर,
र समग्रमा भन्नुपर्दा छोटो उसमा चाहिँ तपाईँहरू जनताको सुरक्षाको लागि हामी बाहिर र हाम्रो सुरक्षाको लागि तपाईँहरू भित्र भन्ने फर्मुलाका साथ यही भन्न चाहन्छु।
धन्यवाद महत्त्वपूर्ण समय र संवादको लागि। र दर्शकहरू, यी र यी प्रकारका रिपोर्टहरू हामी लगातार ल्याउने, फलोअप गर्ने जानकारी गराउँदै यति बेला पनि बिदा चाहन्छु। डिआरजी सुमन, अर्घाखाँची.com, पाणिनी 5 अर्घा।